Hi guys, welcome to my channel. आज चाहिँ मैले डिफ्रेन्ट खालको भिडियो लिएर आएको छु। आज चाहिँ मैले मेरो सानो यहाँ हाम्रो घरको बारी अनि फुलबारी, खोर्सानी बारी लिएर मैले केही भिडियोहरू अस्ट्रेन।
अनि यहाँ चाहिँ मेरो नानी खेल्दै थियो। अनि यो चाहिँ हाम्रो खोर्सानी बारी, अनि यो चाहिँ रुखहरू पछाडि भएको रुखहरू, अनि एकदमै उयो भइरहेको छ। अब चाहिँ सिजन चेन्ज हुँदैछ। यो चाहिँ हाम्रो ब्याक यार्ड हो। अनि यहाँनिर सयपत्री फुल अनि अरू अरू फुलहरू पनि फुलिरहेको छ। अनि अहिले त राम्रो देखिरहेको छ, अब एक दुई दिनमा एकदमै यस्तो हुन्छ क्या। यो चाहिँ अगाडिपट्टि फुलबारीहरू। अनि यो चाहिँ डेलिया हो, सानो खालको डेलिया, मजाले फुलिरहेको छ। अब सिजन हुँदैछ, सबै फुलहरू मर्दै गइरहेको छ। यस्तै छ हाम्रो बारी, फुलबारी, सानो सानो फुलबारी। यसको फुलको नाम जानिनँ मैले, तर यो चाहिँ अर्को रातो चाहिँ डेलिया हो। अनि यो पनि डेलिया, सबै डेलियाहरू मात्रै छ। यो चाहिँ बाबरी फुल अरे, तर सानो खालको बाबरी फुल, यो नामै आउँदैन यसको फुल के हो यो। यस्तै छ, यस्तै छ।
यो चाहिँ हाम्रो यता पछाडिपट्टिको फुलबारीहरू हो, पछाडि घरको पछाडिपट्टि। यो चाहिँ मखमली फुल होला I guess, मखमली फुल। अनि यो तारा फुल भन्छ, तर यसको स्पेसली नामै थाहा छैन मलाई। अनि सयपत्री फुलहरू ट्याप्पै छ। यहाँ हेर्नु नि कति मजाले फुलिरहेछ सयपत्री फुलहरू। अब एक दिनमा सबै ओइलिन्छ। अब चिसो लाग्न आँट्यो यो फल पछाडि। हेर्नु न पिङ्क कलर कस्तो दामी कलर देखिरहेछ क्या, हेर्नु त। ए हो, कस्तो दामी देखेको छ। अनि यो चाहिँ हाम्रो पछाडिपट्टिको, उतापट्टि साइडपट्टिको भनौँ न, कर्नरपट्टिको।
अस्ट्रेन।
अनि यहाँ पनि यसरी नै रोपिएको छ। यो हेर्नु न कस्तो आइरहेछ। अनि फलमा हेर्नु न पत्ताहरू कति धेरै होइन, तर पनि कस्तो राम्रो देखिने नि, कलरहरू कस्तो दामी देख्छ। तर अब एक दिनमा हेर्नु न यो कलरहरू केही हुँदैन। अहिले रुख यस्तो भइरहेछ, अब यो झर्नुको लागि हो क्या। रातो रातो कति खुसी अनि चाहिँ खोर्सानी बारी, खोर्सानी भित्र हाम्रो खोर्सानी बारी अनि हाम्रो बगैँचाहरू
यो चाहिँ हाम्रो डाइनिङ रुम, डाइनिङ टेबल। अनि त्यहाँदेखि यो चाहिँ हाम्रो सिटिङ रुम।
परको चाहिँ यो चाहिँ हाम्रो लिभिङ रुम है, सिटिङ रुम र लिभिङ रुम एउटै। यो चाहिँ हाम्रो लिभिङ रुम हुँदै रहेछ। टिभी यता छ। त्यो हाम्रो लिभिङ रुम। यहाँनिर दुईवटा प्याटहरू छ, टु प्याटहरू। हेर्नु नि कति मजाको छ। ओ के देला जस्तो गरेर आयो नि खानु। कहाँ नि कस्तो उर्किलेर हेर्नु यस्तै छ।